आज बिदाईको क्षणमा धेरै गाउँको सबै रुए, भिरको बाटोमा पनि अब धेरै भावुक भएर आइयो। के भन्नु,
रुँदै आइ क्या भिरमा पनि हो।
भिडियो कल भइहाल्छ।
सबैजना पो रुँदै हुनुहुन्छ त, त्यसरी रुनु हुँदैन नि त।
ल यता हाम्रो माया जोहारीज्यू वडा सदस्य महिला, उहाँ पनि रुनु भएछ। ए हे लो।
चिनाइदियो एउटा कुनाको नानी है, कस्तो विकट ठाउँको नानीलाई एउटा हामीले सोचेको सपनामा सोचेको थिएन, त्यस्तो ठाउँमा हाम्रो नानी पढ्न पाउँदा हामी पनि गर्वदेखि नै हजुरहरूप्रति आभारी छौँ। उहाँ जनताको दुःखमा रुनुहुन्छ, जनतासँगै हिँड्नुहुन्छ, जनतासँगै बस्नुहुन्छ। अन्य दलका नेताहरूलाई कुर्न, भेट्न, नमस्कार गर्न, आफ्नो दुखेसो पोख्न घन्टौँ लाइनमा बस्नुपर्छ। उहाँ त्यस्तो स्वभावको हुनुहुन्न। उहाँ सरल स्वभावका, सादा जीवन उच्च विचारका।
ल गृष्मा नानीले एउटा ठुलो अवसर पाउनु भएको छ।
निको बसिया ल।
ल
सब निको बस्या, बाई।
ल दर्शक महानुभावहरू, कल्जु पुगेर हाम्रो प्रसाद सर कल्जुबाट आइपुग्यो।
रेशमी नानी यहीँ पुऱ्यायो कल्जु गाउँबाट।
गृष्मा नानी अब काठमाडौँतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उता बाजे बोजूबाट बिदा भएर आउनुभएको हो, रोएर है।
ए रुएर बाजे बोजू उनी पनि रुइन्।
आमै नि नमस्ते। अब अस्ति हामी गाउँबाट आउँदा त रुँदै हुनुहुन्थ्यो झन् होइन, आज त झन् कति रुनुभयो होला।
केही भन खुसी अब
के भन्नुभयो बाजे बोजूले?
राम्रोसँगले पढ्यो,
यस पास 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 पास।
हो, अनि तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेको,
बाजे बोजू छोडेर जाँदा दुःख लागेको छैन?
अलिअलि दुःख लाग्छ।
अलिअलि दुःख लाग्छ है।
मजाले बोल, मजाले बोल है।
ल अब के छ अब विचार, राम्रो पढ्ने हो नि?
अब पढ्न पाउँछ, भविष्य करियर गर्छ होइन।
एकदम राम्रो पढ्नुपर्छ है। ल अनि के भन्यो त आफूले बाजे बोजूलाई के भनेर आउनुभयो तपाईँले?
राम्रोसँगले बस्नु भन्।
हजुर हजुर।
हो, ओके। प्रसाद सर, हिजोको यात्रा कस्तो भयो अनि आजको बिदाईको क्षणको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, आज बिदाको क्षणमा सबै अब रुइयो भनौँ न, के गर्ने होइन, मान्छेको मनमुटु त्यही हुन्छ।
हजुर
अब 3 घरमा अब 9-10 जना मात्रै सदस्यहरू छ पुरै गाउँभरि होइन।
हजुर,
बिहान 8 बजी बिदाई कार्यक्रम सुरु भयो, बाजे बोजू टिका लाउँदै सब रुने, अनि हामी पनि अब के गर्नु, अब सबैको मन त्यस्तै छ होइन।
रुवाबासी भयो। हजुर हजुर
अब हुन त अलिक म कुरा जोडिहाल्छु, यो अब अहिले देश विदेशमा यत्रो पुल बन्दैछ होइन, हर्क दुनियाँको आँखा नभए ठाउँमा हर्क साम्पाङको आँखा पुग्छ, आँसु पुग्छ, मुटु पुग्छ होइन।
हजुर।
तर आजभन्दा 3 वर्ष पहिलाको जो महाकाली नदीमा जो ट्विन तर्दै थियो नि नानी, त्यो त 8 वर्षको हुनुहुन्थ्यो होइन। 8 वर्षको नानीको त्यो एउटा साहसिक काम होइन, त्यत्रो नदीमाथि ट्विन तरेर जानु, यत्रो 8 वर्षको नानी, अहिले त 11 वर्ष चल्दो रहेछ। 8 वर्षको नानीको हिम्मतले गर्दा नै आज हामी सारा नेपाली जोडिने मौकादेखि लिएर यो विकट सुदूरपश्चिमको एक विकासको पनि अब फड्को मार्छ होला सायद। यी नानी गृष्मा नानीको एउटा त्यो 8 वर्षको उमेर हुँदाखेरि 3 वर्ष पहिलाको त्यो तुइन तर्दै गर्दा आमाले चाहिँ लगाइपठाएर आमाले चाहिँ वारीबाट भिडियो गरेको रहेछ, जा नानी बलगर नानी भनेको रहेछ होइन। अनि त्यो भिडियो चाहिँ अपलोड गर्नु डर भयो नि त, त्यो तुइन तरेर जाने एउटा बाध्यता थियो, बाटो त्यस्तै ब्लक भएको होइन। अब खलङ्गा पढ्नु जान्थ्यो त्यतिखेर चाहिँ कति 1मा पढ्दै थियो नानी, नर्सरी पढ्दै थियो। नर्सरी पढ्ने नानी नदीमाथि चाहिँ अब त्यसरी तुइन तर्नु एउटा साहसिक उसको हिम्मतले नै आज यो हामी सारा नेपाली जोडिने मौका पनि परेको होइन। यहाँनिर धेरै विकासको बाटो पनि खुलिसकेको छ। त्यस्तो त त्यो नदी तर्ने त एकदम ट्रेन सोल्जरहरूलाई पहिला नदी पार गर्ने ट्रेनिङ गर्थ्यो, तर 8 वर्षको नानी त्यसरी तुइन तर्ने एउटा उहाँको हिम्मतलाई वास्तवमै एउटा सम्मान भन्दा पनि जति नै उहाँको बारेमा त्यो उसको हिम्मतलाई चाहिँ हामीले व्याख्या विश्लेषण र सलाम गरे पनि अब अपुरो हुन्छ होइन। त्यो भन्न चाहन्छु आज चाहिँ अलिकति होइन। आज बिदाईको क्षणमा धेरै गाउँको सबै रुए, भिरको बाटोमा पनि अब धेरै भावुक भएर आइयो। के भन्नु,
रुँदै आइ क्या भिरमा पनि हो।
बाजेले तलसम्म पुऱ्याउन आएको थियो, तिम्रो पपीहरू पनि पुऱ्याउन थियो नि, कुकुरहरू डगहरू पनि पुऱ्याउन आएको थियो, सबैले बाटेर खेदाएर फर्काइदियो नानीले, घर फर्क्यो।
ए हो, ओहो ओहो,
ऊ चाहिँ अब बाबा र मम्मीले आज गएर खलङ्गा बस्छन्, अनि त्यहाँ खलङ्गाबाट फेरि उसको 3बाट 4मा गएको छ नानी होइन।
हजुर।
3 क्लासको चाहिँ सर्टिफिकेट अनि ट्रान्सफर सर्टिफिकेट लिएर फेरि काठमाडौँ यात्रा गर्छन्। भोलि पनि बिदा छ, पर्सि निकोर्सी फेरि पापा मम्मीसँग काठमाडौँ जाने।
ओके।
र काठमाडौँतिर पनि मैले स्कुलको त्यो व्यवस्थापकदेखि लिएर त्यहाँ ड्रिप चामलिङ दाईसँग होइन सबै मैले कन्ट्याक्ट गरिसकेको छु र यहाँको प्यारेन्ट्सलाई पनि म उहाँको व्यवस्थापकसँग र हाम्रो टिम पनि छ भनेर हाम्रो अध्यक्षज्यू पनि काठमाडौँ हुनुहुन्छ, उहाँ हाम्रो सम्पूर्ण टिमलाई म यहाँबाट कन्ट्याक्ट गराएर यहाँबाट बाटो आज लाग्दैछन् सर।
उहाँहरू कतिजना जानुहुन्छ?
उहाँको बाबा, उसको मम्मी र उहाँ तिनजना भयो भने सानो भाइ पनि रहेछ 3-4 वर्षको, त्यो नानी पनि जान्छन् होला, एलेक्स धामी।
हजुर, हो, एलेक्स। स्कुलको नाम चाहिँ के पो छ?
युनाइटेड एकाडेमी के भन्ने होइन, युनाइटेड एकाडेमी होला, ललितपुरमा चाहिँ छ।
एकाडेमी ललितपुर।
अनि यसको चाहिँ समन्वय चाहिँ ड्रिप चामलिङजीले गर्नुभएको छ।
ओके, हजुर, ए हजुर,
मसँग हिजो कुरा पनि भयो विश्व लिम्बूजी मार्फत, अनि अध्यक्षज्यूसँग चाहिँ हिजो मिटिङ थियो, बिजी भयो, म अहिले कुरा गर्छु।
ओके,
र आज नानीलाई सबै गाउँलेले पनि शुभयात्रा आशिष दिएर आँसुको आशिष पनि दिइसकेको छ है।
पठाउँदै।
अब दसैँमा आउने भनेको छ होइन बाजे बोजू त्यहाँ गाउँको सबैले।
ओके, ए अब दसैँमा मात्रै आउने हो गृष्मा? ल ल, राम्रोसँग पढ्नुपर्छ।
त्यो भएर हजुर अब
अब के यहाँ सामान्य एउटा कार्यक्रम हुन्छ है यहाँ पनि?
सामान्य कार्यक्रम बिदाइ छ, बाबा मम्मी माथि आइसक्यो होला, हामी चाहिँ बाटोमा।
ओके, ल, हजुर, हुन्छ, अब त्यतै जाउँ।
हजुर ल, मैले अहिले जति पनि हाम्रो डुम्लिङ मा चाहिँ हुँदै गरेको काठमाडौँ डुम्लिङ बनेको ब्रिजको श्रमदाता कोअर्डिनेटर र यहाँको ओभरअल कोअर्डिनेट गरेर प्लस यहाँ चाहिँ ब्रिज बन्दै गरेर अब तलको ब्रिजको पनि प्रोसेस भइरहेछ होइन, केन्द्रले पनि भइरहेछ र स्थानीयले पनि भइरहेछ।
हस्, ल, हस्।
र यहाँको पब्लिक रिलेसन लाइजनको लागि पनि म अध्यक्षज्यूले टिमले चाहिँ मलाई पब्लिकसँग लाइजनको लागि चाहिँ उहाँले चाहिँ मलाई ड्युटी दिएर गए पनि उहाँ नानीलाई चाहिँ यहाँको पब्लिकसँग पनि मेलमिलाप गरेर यहाँको समस्याहरूलाई पनि र नानीलाई पनि यहाँबाट काठमाडौँ पठाउने सहकार्यको लागि पनि मलाई जिम्मेवारी दिएर गर्दा चाहिँ म हिजो कल्चु गएर नि बास बस्यो 4 घन्टा बाटो गएर आज बिहान 8 बजी हिँडेको र म उहाँ त्यसको सहकार्य समन्वयकर्ता भएर पनि म नानीसँगै अहिले छु।
जिम्मेवारी दिनुभयो।
त्यो पनि सबैलाई अवगत गराउनु पऱ्यो नि त, त्यो पनि हजुर।
हजुर, हो, पक्कै पनि हुन्छ। हस् हस्। ल दर्शकहरू, अब अहिले गृष्मा नानी आमा बुवा र भाइसँगै अब काठमाडौँ पढ्न जाँदै हुनुहुन्छ र यो विदाईको लागि नै हो यहाँनिर आउनु भएको छ। यता आमा बुवा यहाँ हुनुहुन्छ। अब केही बेरमा यहाँ एउटा विदाई कार्यक्रम हुन लागेको छ है यता।
नमस्कार, मलाई पनि पूजा गर्नुभयो।
अरे हो, ल
ल आउनु आउनु
अहिले एकछिन कल्चुमा आएको छैन नि
ल,
आऊ आऊ, सबै थाहा छ नि उहाँलाई।
त, आएको छैन नि त।
आउनु नानी छिटो आऊ, ए गृष्मा नानी छिटो आऊ, मलाई लाउनुपर्छ।
यसरी
ल हुन्छ, ल म चाहिँ लु कोअर्डिनेटर भएर लु पहिला पहिला के भन्छ नि यो। ल नानी आऊ छिटो, लु
अलिक उतै जाउँ न दिदी, अलिक पर।
नानी।
यहाँ आऊ, पहिला यहाँ
मेरो यहाँ नाना
सरोज नम्री,
कल।
मेरो घरको
ल धन्यवाद।
ओके, ल
गिरीशमा
ल, यता विदाईको लागि आउँदै हुनुहुन्छ।
मामु हुनुहुन्छ।
भीम बख्तर विदाई कार्यक्रमको।
झापाको राजकुमारलाई चाहिँ घरमा कन्ट्याक्ट गर्नु भन्नु लगाउनु न।
ल, गृष्मा नानीलाई यहाँ टिका लगाइदिँदै हुनुहुन्छ।
सरोज नम्री, नवीन
लगाउँदै हुनुहुन्छ।
ओके, ल
नम्री, नवीन सर,
हामी यति बेला देख्न सक्छौँ।
नवीन सर कहाँ हुनुहुन्छ? गृष्मा यता आऊ नानी, एकछिन एकछिन यता।
के छ?
यता के अरे कहाँ छ ऊ सरोजजीहरू? आइपुगेको छैन हो, आइपुगेको छैन, आइपुगेको छैन।
त्यो झापाको राजकुमारलाई घरमा फोन गर्नु।
र झापाको राजकुमारजीलाई पनि तल पठाइदिनु त, फोन गर्नु, घरमा फोन गर्नुपर्ने भयो।
ल, अब जाँदै हुनुहुन्छ।
अनि यता उप बस्नु मलाई, यता डाँडा बस्नु। आऊ त नानी यता।
के छ मनमा, कस्तो कुराहरू खेलिरहेछ?
ओ दिनेश खै बाबा, दिनेश बाबा खै यता आउनु, यहाँ बस्नु, मिडियाकर्मीहरू सबै बोलेको
खुसी नै हुनुहुन्छ नि कि दुखी हुनुहुन्छ?
के दुखी हुनु, ठिकै छ, तर मन दुखेको ठिकै छ।
मन दुखेको छ?
किन मन दुख्यो?
छोरीको करियर बन्ने
मन चाहिँ किन दुख्यो फेरि?
अब खुसीले।
खुसीले।
खुसीले
खुसी
ओहो, गाउँ छोड्नु पर्दा अहिले
नानीले।
नानीको भविष्यको राम्रो हुन्छ नि त भविष्य, यसरी रुनु भएन। तपाईँ नै कमजोर हुनुभयो भने छोरीले कसरी सम्हालिन्छ आफू भन्नु त, होइन?
मलाई माया गर्नु त
पढ्नु गएको त छोरी त अनिखेर पढ्नु जाँदा पनि त्यसरी
इन्ची टेप चाहिँ यहाँ चारजना छ अरे, नवीन
यसरी रुनु भएन है।
रुने हो त।
नवीन दाईकोमा, बाँकी भित्र हुन्छ।
छोरीको भविष्य हो, नानीको भविष्य हो, होइन?
हाम्रो खोइ त हौ त्यो सरोजजीहरू।
रुनुहुन्न मम्मी?
राम्रो पढ्नुपर्छ, ठुलो हुनुपर्छ, ज्ञानी हुनुपर्छ।
ओहो, ल,
ममले रोएर बिदाई गर्ने हुनुहुन्छ।
यस्तो रुनु हुँदैन है। ऊ छोरीको अगाडि रुनु भएन नि त आमाले, मन अलिक बलियो बनाउनु पर्यो।
ठुलो मान्छे हुनुपर्छ पढेर है।
ल, गृष्माको मम्मी हुनुहुन्छ उहाँ, एकदमै भावुक हुनुभयो।
निकै नै भावुक अवस्थामा हुनुहुन्छ।
ल ओके, अब यता ल, अब उहाँ भावुक हुनुभएको छ।
सानो मन गर्नु होइन।
छोरी खुसी हुनु रुनु हुँदैन, धेरै रिसाउनु नरुनुहोस्,
अब यहाँ नेटवर्क पनि चाँडै आउँछ, फोनमा कुराकानी पक्कै पनि हुन्छ।
भिडियो कल भइहाल्छ।
सबैजना पो रुँदै हुनुहुन्छ त, त्यसरी रुनु हुँदैन नि त।
ल, यता हाम्रो माया जोहारीज्यू, वडा सदस्य महिला, उहाँ पनि रुनु भएछ। ए हे लु,
त्यसरी रुएर हुन्छ त?
ल सबै रुन थाल्नुभयो।
त्यसरी रुनु हुँदैन नि, हौसला दिनुपर्छ मम्मीलाई,
ओ ल, यहाँ त
शुभ काममा गएको रुनु हुँदैन।
होइन ग्रीष्मा?
शुभ शुभ काममा जानुभएको हुनाले होइन अब।
शुभ काममा गएको रुनु हुँदैन है।
हौसला दिनुपर्छ मलाई भन्नु न, मम्मीलाई नरुनु, मलाई हौसला
ल यता ऊ ल सबैजना पो रुनु भएछ फेरि।
नरुनु भन्नु।
खुसीको आँसु सर।
हजुर,
अब बिदाइ गर्दा टाढा जान्छ नि त नानी, अब उसको भविष्य त हामीलाई थाहा छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
हजुर हजुर हजुर
तर अब आफ्नो एउटा सानी छ नि त छोरी,
यसरी रुने हो त होइन, म त पढ्नु जानुलाई ठुलो
ओहो
टाढा जान्छ भन्दा अलि मान भारी हुन्छ, त्यही हो।
हुनुलाई।
अनि उसको खुसीको आँसु हो,
खुसीको आँसु हो यो।
हजुर
हजुर खुसीको आँसु हो। हजुरले यति उ गरिदिनु भएको छ, हाम्रो सुदूरपश्चिमलाई चिनाइदियो, एउटा कुनाको नानी है, कस्तो विकट ठाउँको नानीलाई एउटा हामीले सोचेको सपनामा सोचेको थिएन, त्यस्तो ठाउँमा हाम्रो नानी पढ्न पाउँदा हामी पनि गर्वदेखि नै हजुरहरूप्रति आभारी छौँ, सबैप्रति।
हजुर
हर्क साम्पाङ जसले
जसले हजुर हर्क साम्पाङ सरप्रति नै एकदमै आभारी छौँ, किनकि यत्रो अभियान ल्याइदिनु भयो, हाम्रो अहिले विश्वमा चिनाइदिनु भयो, हाम्रो पालिकाले नदेखेको, हाम्रो जिल्लाले नदेखेको दुःख उहाँले विश्व सामु चिनाइदिनु भयो, समस्या समाधान गरिदिनु भयो, यत्रो अभियान ल्याइदिनु भयो। साथै नानीको भविष्य पनि उहाँकै कारणले गर्दा अहिले उज्जवल हुन लाग्यो। जुन विद्यालयले गृष्मा नानीलाई पढाइदिन्छु भन्यो, त्यो विद्यालयका सम्पूर्ण टिमहरूलाई पनि, संस्थालाई पनि मेरो तर्फबाट, दुम्लिनवासीको तर्फबाट, ब्यास गाउँपालिका वार्ड नम्बर 2 को तर्फबाट धेरै धेरै धन्यवाद। उहाँको पहल एकदमै सम्मान योग्य छ, हामी उहाँलाई सल्युट गर्छौँ, धन्यवाद भन्न चाहन्छौँ हृदयदेखि नै। अनि हाम्रो गृष्मा नानीलाई पनि शुभकामना, गृष्मा नानीको भविष्यको लागि यत्रो गरिदिनु भएकोमा हजुरहरू मिडियाकर्मी लगायत सम्पूर्णमा सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु।
अन्तिममा एउटा कुरा भनिदिनुहोस्, के हर्क साम्पाङ यो देशलाई चाहिने व्यक्ति हो?
म त हर्क साम्पाङज्यूलाई अहिले कस्तो रूपमा हेर्दैछु भने, उहाँलाई मैले पहिल्यैदेखि नै हेर्थेँ, उनको एक्लै माइक बोकेर चुनाव लड्दाखेरिको मैले हेर्छु, उहाँको फ्यान भन्दा नि हुन्छ मलाई, म हेरिरहन्छु। तर मलाई के लाग्छ भने धार्मिक ग्रन्थ अनुसार मैले सुनेको रावणको अन्त्य गर्न रामको जन्म भयो र कंसको अन्त्य गर्न कृष्णको जन्म भयो र यो फोहोरी राजनीतिको अन्त्य गर्न हाम्रो हर्क साम्पाङज्यूको जन्म भयो भन्छु म। उहाँ भगवान्को रूप हाम्रो लागि भन्न चाहन्छु उहाँलाई।
यो चाहिँ एकदमै तर्कसङ्गत कुरा गर्नुभयो, एकदम निकै ह्याप्पी।
हजुर हजुर, वास्तवमा हामी सबैले साथ सपोर्ट दिनुपर्छ उहाँलाई। राम्रो देश विकासवादी नेता हो नि त उहाँ त।
दार्चुलाका जनताहरूले के हर्क साम्पाङलाई आगामी दिनमा साथ दिन्छन् राजनीतिक हिसाबले?
दिन्छन् दिन्छन् दिन्छन्, किनभने विकासवादी नेतालाई हेर्ने त हो जनताले। जनतालाई चाहिएको त विकासवादी हो, विवादवादी नेता चाहिँदैन हामीलाई, विवादवादी जनप्रतिनिधि चाहिँदैन, जुनसुकै दलको होस्। हामीलाई विकास गर्ने सबै जनता विकासको भोको छ, विकास चाहन्छ सबै जनताले, सबै सम्पूर्ण ठाउँको जनताले विकास चाहन्छ। त्यही विकास
जनताको दुःख हेरेर रुने उहाँ त रुनुहुन्छ, रुने नेता मनपर्छ पर्दैन तपाईँलाई?
हजुर रुने नेता एउटै देशमा हजुर पर्छ, एकदमै मनपर्छ। उहाँ जनताको दुःखमा रुनुहुन्छ, जनतासँगै हिँड्नुहुन्छ, जनतासँगै बस्नुहुन्छ। अन्य दलका नेताहरूलाई कुर्न, भेट्न, नमस्कार गर्न, आफ्नो दुखेसो पोख्न घन्टौँ लाइनमा बस्नुपर्छ। उहाँ त्यस्तो स्वभावको हुनुहुन्न। उहाँ सरल स्वभावका, सादा जीवन, उच्च विचारका, उनको सम्पूर्ण गतिविधिबाटै थाहा हुन्छ, लवाइ खवाइबाटै हिँडाइ सबैबाट थाहा हुन्छ। उहाँ भगवान्कै रूप हाम्रो लागि यो दुम्लिनमा।
के एउटा सन्देश दिनुपर्दा हर्क साम्पाङलाई, कतिपय हर्क साम्पाङलाई विरोध गर्ने, समर्थन गर्ने पनि धेरै छन्, केही मुठीभर मानिसहरू विरोध पनि गर्छन्, उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर, त्यो विरोध गर्नेहरू बिस्तार बिस्तारै सकिँदै जान्छन्। उहाँको उसमा, उहाँको भिजनमा, उहाँको उसमा सत्यता छ एकदमै।
तपाईँको
जहिले पनि सत्यताको विजय हुन्छ भन्छु
भविष्यवाणी हो कि यो तथ्यगत एउटा विश्लेषण हो तपाईँको?
म त। अब भविष्यवाणी भने नि, तथ्यगत भने नि, उहाँको अन्त्यमा सत्यको नै विजय हुन्छ।
एकदम।
हजुर,
हस् त, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम माया जोहारी, म यहाँको वडा नम्बर 2 को महिला सदस्य, हजुर,
महिला सदस्य।
जनप्रतिनिधि हुनुहुन्छ।
जनप्रतिनिधि पनि हुँ।
Very good.
हस्, धन्यवाद।
ल यहाँ सामूहिक तस्बिर, यहाँ जनप्रतिनिधिसहित स्थानीय गृष्माको बाबा मम्मी।
अलिक नजिक नजिकै बस्नु होला।
यो घर चाहिँ हाम्रो गृष्माको अथवा दिनेशजीको के पर्नुहुन्छ तपाईँहरू? हजुर
Uncle aunty.
Uncle aunty. ए ल, म चाहिँ दिनेशको चाहिँ दाजु हो यहाँ, हजुरको श्रीमान अङ्कल, दिनेशको अङ्कल।
अङ्कल। यिनी अङ्कल हुन्, अङ्कल हजुर।
ए भनेपछि त ओके दाजुभाइ परे।
हजुर हजुर, हो दाजुभाइ।
ओ ओके ल।
यहाँनिर यसरी
एलेक्स, गृष्माको भाइ एलेक्स।
यो चाहिँ गृष्माको भाइ रहेको छ भने ग्रीष्माको बाबा, ग्रीष्माको मम्मी र ग्रीष्मा।
ल भयो होइन अब।
ल यसरी चाहिँ बिदाई कार्यक्रम भइरहेको छ।
भाइ राजेश,
राजेशको डन्डाले गर्दा।
ग्रीष्माको बुवा चाहिँ
तल्लोपट्टि। ल यसरी चाहिँ यहाँ आफन्तहरूले बिदाई गरिरहेको दृश्य हो यो।
ठुली ठुली बनबाट यहाँ नानु ठुलो नाम कमाए, ठुलो
ल माला लगाइदिरहेको अवस्था।
ठुलो बुढा हुनु पढेर
ठुलो बनेर आउनु पऱ्यो।
कसको भाइ भन्नु त? ग्रीष्माको भाइ हो कि होइन? ग्रीष्मा दिदी हो कि होइन? हो कि होइन भन्नु त? हो, ग्रीष्माको भाइ कति क्युट हौ।
ग्रीष्माको फुपू।
ग्रीष्माको फुपू यता हुनुहुन्छ हाम्रो ग्रीष्माको फुपू। उहाँलाई पनि टिका आफैले लाउँदै हुनुहुन्छ उहाँ चाहिँ।
आफूले पहिला लाएर अनि मात्रै
लगाउने चलन यताको पश्चिमको।
आफूले लगाएर मात्रै टिका लगाइदिने चलन रहेछ यहाँ।
त्यो आफूले टिका पहिला लाउनुको कारण चाहिँ के हो?
यताको चलनै यस्तै हो सर। आफ्नो निधारमा खाली भएर अर्कालाई टिका लाउने चलन छैन यताको।
यहाँको मान्यता अथवा चलन भनौँ, पहिले आफूले लाउने, आफ्नो निधार खाली नराख्ने अनि मात्रै अरूलाई लगाइदिने चलन छ।
चलन छ।
तेरो नि हुन्छ एक दिन बिदाई, चिन्ता नगर। समयले बोलाउँछ तँलाई नि।
जाँदैछ त पनि काठमाडौँ।
अलिक ठुलो भएपछि।
अलिक ठुलो भएपछि। ल अब सबैलाई टिका थाप्दै होइन?
मामा लगाइदिनु।
आउनु आउनु, हजुरले पनि
लगाइदिउँ हामी।
ल हाम्रो ऋतु बर्तन सरले पनि लगाइदिँदै हुनुहुन्छ।
ऋतु बर्तन र हाम्रो समिता नानाले पनि टिका लगाइदिँदै हुनुहुन्छ। बिदाई कार्यक्रम चलिरहेको छ।
स्टेप तल।
पढ्नु होइन, एकदमै ठुलो मान्छे हुनु, मजाले यो अहिलेको अपर्च्युनिटी राम्रो ग्र्याब गरेर राम्रो पढेर ठुलो
पश्चिमका पूर्व गएपछि पूर्वकै चलन गर्नु पर्ला। हजुरहरू पश्चिममा आउनु भएको छ, यताकै चलन गर्नु पर्यो। अब
बाटो खर्च चाहिँ अलिक धेरै धेरै दिनु है।
खर्च दिनुपर्ने वालेट कहाँ पो छ हौ?
ज्ञानी हुनु, राम्रो पढ्नु, साथीभाइ
काठमाडौँ पुग्ने खालको खर्च चाहिँ होस् न
है। धेरै चकचक नगर्नु स्कुलमा।
ज्ञानी हुनु, सरहरूले भनेको मान्नु।
अब खर्च दिनु,
अब खर्च छ यो ग्रीष्मालाई नै दिने हो।
ओ,
यो चाहिँ हामी सबैको तर्फबाट तिमीलाई है।
काठमाडौँ जाने बाबा ल म टिका लगाइदिनु पर्यो।
काठमाडौँ
ल
पहिले आफू लाउनु अरे सर।
हो र? ए यो चाहिँ नयाँ संस्कृति, अब सुदूरपश्चिममा आएर नयाँ
यो राम्रो कुरा पनि हो नि त।
ल नानीलाई धेरै आशीर्वाद हामी सबैको तर्फबाट। ल हिजो राति 5 घन्टा 4 घन्टा हिँडेर गएर यसो घर कल्जुमा बस्यौँ, त्यहाँ चाहिँ पाहुना पनि लाग्यो है। म चाहिँ नानीलाई पठाउने कता कता के लाइजनको लागि चाहिँ म यहाँ डिटेल भएकोले गर्दाखेरि नानीको घर पुग्ने मौका पनि पर्यो होइन। खुसी छु, आशीर्वाद छ धेरै नानी। ल त्यहाँको राम्रो पढ्ने, आमा बाबा सबैलाई हेर्ने, भाइ बाजे बोजूलाई ल ज्ञानी हुने।
सरले भनेको मान्नुपर्छ।
यहाँनिर सबै पाउँछ, होस्टेलमा सबै खेल्ने उफ्रिने पढ्ने सबै पाउँछ। ल त्यो चाहिँ सगट यत्रो मुठा पाएछ, मेरो त एउटा मात्रै होला।
हामी सबैको तर्फबाट हाम्रो प्रसाद सरले अब
यो चाहिँ होस्टेल बस्दा स्कुटी किन्नु पर्दैन कि, चक्लेट नै खानु। ल
चक्लेट होइन, डट कपी किन्नु।
ल Thank you.
आज मजाले।
ऋतु दाजु।
युनाइटेड
ल धन्यवाद।
स्कुलमा
ए राम्रो आउँछ सर, कालो आउँछ।
पूर्व मेची र पश्चिममा हालेको नाता सधैँ रहिरहोस् भनेर लादिए।
सञ्चालक तिनजना हुनुहुन्छ, एकजना डाक्टर कविराज मान्तावा, अनि नरहाङ राई, अनि दिप चाम्लिङ, तिनजना हुनुहुन्छ।
ल अति राम्रो, स्कुल राम्रो छ।
हजुर हजुर, मेरो डाक्टर कविराज मान्तावा चाहिँ मेरो आफ्नै फुपूको छोरा हुनुहुन्छ।
ल अति राम्रो, ल अति राम्रो। ल स्कुलको पनि जय होस्, हाम्रो ग्रीष्मको पनि जय होस्।
सबैको जय होस्, हाम्रो नानीको पनि जय होस् होइन, ग्रीष्माको बाउ आमाको पनि जय होस्। उहाँहरूलाई मैले धेरै कुरा भनेको
ग्रीष्मा
ग्रीष्माले केही भन्नु पर्यो अब।
ग्रेजुएसन सेरेमनी गरेर यो चाहिँ दुमलिङमा फर्किने छिन्। सबैले माला लिएर फेरि ठुलो स्वागत, भव्य स्वागत गर्नेछन् गाउँले।
लु
ल
ह्याप्पी।
ल अब ग्रीष्मा बाटो लाग्नुभयो। ग्रीष्माको मम्मीहरू, बाबा मम्मी अब यहाँबाट बिदाई। यो हजुरबुवाको घर रहेछ, ग्रीष्माको बाबाको काका। ल दर्शक महानुभावहरू, यो चाहिँ हाम्रो ग्रीष्मा धामी नानीलाई बिदाई गर्नको लागि उहाँहरू आउनु भएको छ र ग्रीष्मा चाहिँ अब काठमाडौँमा पढ्नको लागि जाँदै हुनुहुन्छ।
विदाई कार्य
वार्ड नम्बर 2 ब्यास गाउँपालिका वार्ड नम्बर 2 को महिला वडा सदस्य माया जोहारी सहित स्थानीयहरू हुनुहुन्छ र उहाँहरूले यसरी अब बिदाई गर्नको लागि लामबद्ध। उहाँ चाहिँ हाम्रो वडा अध्यक्ष धीरेन सरको म्याडम हुनुहुन्छ।
लु आऊ, लु आऊ, आऊ यता आऊ, आऊ सबैले।
यसरी आशीर्वाद फुल लिएर आशीर्वाद दिँदै हुनुहुन्छ।
ल ग्रीष्मा, ल ग्रीष्मा धामी नानीलाई सबैले बिदाई गर्दै हुनुहुन्छ, शुभकामना दिँदै हुनुहुन्छ, राम्रो पढ्नु होला भन्दै उहाँ राजधानी काठमाडौँ पढ्न जाँदै हुनुहुन्छ।
ल यसरी सबैले दिँदै हुनुहुन्छ, आमाले यसरी आशीर्वाद दिँदै हुनुहुन्छ भने ल सबैको आँखामा आँसु आइरहेको छ। आमा पनि, आमाको आँखामा आँसु हेर्नुहोस्, सबैको आँखामा आँसु देखिरहेको छ। भन्ने नानीको भविष्यको लागि
ल ग्रीष्मा नानीले एउटा ठुलो अवसर पाउनुभएको छ काठमाडौँमा अध्ययन गर्ने
पर्ने यहाँ सबै
र उहाँलाई यसरी बिदाई गर्दै हुनुहुन्छ यहाँ सबैजनाले।
बिदाई ल धन्यवाद आमालाई।
मिडिया यताबाट हालिदियो राम्रो हुन्छ है।
राम्रो पढ्नु है, ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु, राम्रो होस् है।
आमा बाउलाई लागि
दिदी
यात्रा शुभ रहोस्, नानीलाई राम्रो पुगाएर आउनु।
कुशलजी अलिकति पछाडि।
बेला चाहिँ हामी देख्न सक्छौँ भने
फोटो अनि बिदाई फोटो।
ल अब सबैलाई बाई बाई भन, अनि राम्ररी बस्नु भन, हिँडिहाल्नु। लु छिटो, ल बाई बाई सबैलाई।
तपाईँको हो ल। यति बेला हामी देख्न सक्छौँ भने
डाटा खाने काम बन्द गर्दै एक फटामा
ल बिदाई भयो र ग्रीष्मा नानी, उहाँको बुवा दिनेश, आमाको नाम त के पो छ सर? जानकी। उहाँहरू बिदाई भएर अब चौरा माथि यो मल्ल दुम्लिङ चौराबाट बिदाई भएर जाँदै हुनुहुन्छ है त। ल शुभ यात्रा तपाईँहरूलाई है, राम्रोसँग जानु होला। ल ग्रीष्मा नानी राम्रोसँग पढ्नु होला है। ल ल ओके बाई।
गाउँलेहरूले पनि तलसम्म छोडिदिनु हुने,
तलसम्म जानुहुने। ल गाउँलेहरू पनि जाँदै हुनुहुन्छ है त। ल
ए लडिन्छ है पत्रकारज्यू।
ए मुना रुको है क्या हो? ए
सबैजना निको बस्या।
निको बसी, आफ्नै ख्याल गरे।
पढ्दा जाने।
राम्रो बस्यो, राम्रो बस्ने, सबैजना निको बसिया ल।
सब निको बस्या, बाई।
निको चाहिँ।
शुभयात्रा नानीलाई।
यो दाइको चाहिँ